प्रोफेसनल।
कोल्ड ड्रिङ्क्स हाल्ने भनेको थियो तिमीले त्यो पानी ल्यायो।
ए, कोल्ड ड्रिङ्क्स, आमामा।
त्यो सबलाई क्यान्सल गरियो।
ए, नल्याए त अब जे भन्ने नि पत्याउनु परिहाल्यो नि। ए, अब बाँचेला जस्तो लागेन है। गाह्रो हुन्छ। अस्ति एउटा चस्मा फुत्त झऱ्यो, हरायो। कस्तो माया लाग्दो रहेछ चस्मा हरायो। ल अब हामी निस्किन्छौँ है, निस्किन्छौँ। गर्ने बेलामा त्यो फोटो अलिक झ्यारझ्यार आउँदो रहेछ। हजुर त तल है हुन त कहीँ रेस्ट अब आइरहने बाटो यहाँ यो छ भन्ने कुरा थाहा भइसकेको छ। त्यस्तो हिँड्दाखेरि बाटोतिर केही त्यस्तो जनावरहरू केही भेटिने?
अब उसैको ठाउँ हो यो।
उनीहरूलाई जिस्काउनु भएन केही गर्नु भएन।
च्याप्पै परेको बेला मात्रै उनीहरूले उ गर्ने, नत्र कहिले पनि बाघले हामीलाई उ गर्दैन।
हेलो साथीहरू, फेरि आइसकेका छौँ।
अहिले जाने बेलामा त एक घन्टामा पुगिन्छ होला।
हो, ओह्रालो धेरै हुन्छ हो।
ओह्रालो धेरै हो।
ल हामी चाहिँ यो स्पट आइसकेका छौँ, पाथिभरा मन्दिर जाने।
तपाईँ यो अलिकति उकालो चढेपछि तपाईँ त ननिस्टो भेटाउँछ ओह्रालो।
यहाँबाट
यहाँ अलिकति यहाँ यो
इचुङको उकालो।
इक्चुङभन्दा अलि त के भन्नु कुवार बुलबुडाँडा त्यहाँसम्म अलिकति त्यहाँबाट तपाईँ त पुरै हेटौँडा ओह्रालो त हो नि।
ए, इचुङबाट त ओह्रालो ओह्रालो लाग्ने होइन? त्यही त। त्यहाँ कति जति उकालो छ दाइ? कति जति उकालो होला?
छैन, यहाँ अलिकति एकचोटि
तर यो बाटो पनि डेन्जर रहेछ नि त।
त्यो कच्ची बाटो
कच्ची बाटो भन्दा पनि यत्रो ढुङ्गा चाहिँ झन्डै मऱ्यो आज। ढुङ्गा पनि शान्ति थियो र माथिबाट अब त्यो अड्केर बसेको ढुङ्गा होला। हामी त 10 मिटरले बाँचेको आज।
त्यहाँ त पानी आउने समय चाहिँ त्यो खनीको ढुङ्गा छ।
अनि होइन, त्यो टिप्पर हिँड्दाखेरि भाइब्रेसन हुँदो रहेछ क्या। अनि त्यो डाँडा डाँडाको ढुङ्गा त धर्र भएर यत्रो यत्रो आयो त आउन पनि एकैचोटि 10-15वटै। अब हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि यहाँ एउटा सानो पसल पनि छ। यो सानो पसलमा चाहिँ तपाईँहरूले यहाँ आउनुभयो भने यहाँ लेखाएको छ श्री कैलाशपति महादेव गुफा संरक्षण समिति। र यहाँ एउटा बजै हुनुहुन्छ। अनि तपाईँहरूलाई पानी चाहियो भने, चाउचाउहरू चाहियो भने यहाँ दिन्छ। एउटा प्यारो भाइ पनि छ। भाइ लजाउँदो रहेछ। भाइ
यता हेर्नु रे के
एउटा चाहिँ हालौँ न ल भाइ।
होइन, अनि सबै त मैले हालेर त भएन नि, त्यो त भयो, तरिकै मिलेन नि।
यो खिचेर लानु न। ए म नभएको बेलाको।
कुन?
एड्रेस।
अब तपाईँलाई यहाँ के चाहियो भने मकवानपुर गढी गाउँपालिका वडा नम्बर 8 बुढी चौर हावा भन्ज्याङ मकवानपुर, यहाँहरू चटपटे बनाइन्छ र यहाँ यदि अर्डर गर्नुभयो भने खाना पनि तयार गरिन्छ। पसलको सम्पर्क नम्बर 9864995995
त्यसो भए भने खाजा साजा बनाउने।
995 होइन, 995 995
पाथिभरा हो त होइन, त्यो त 9864995995 नम्बर सही छ।
5
पाथिभरा क्षेत्र छत्रे भन्ज्याङ जाने बाटो।
छत्रे भन्ज्याङ।
धन्यवाद। तपाईँलाई खानाहरू अर्डर गर्नु पर्यो भने यो नम्बरमा फोन गर्नुभयो र उहाँलाई सम्पर्क गर्नुभयो भने खाना पनि पाउनुहुन्छ र खाना चाहिँ उहाँले बनाउनुहुन्छ तपाईँहरूलाई। र अब हामी चाहिँ यहाँबाट यो अगाडिबाट बाटो छ, यो होटलको ठ्याक्कै अगाडिबाट हामी लागेपछि बाटो आउँछ। अब हामी लगभग 2 घन्टामा पुग्छौँ होला होइन त? बिस्तारै गयो भने 2 घन्टामा पुगिन्छ।
2 घन्टा बिस्तारै जानु भए पनि, तर तपाईँ यस्तो लिएर हिँड्नुहुन्छ, तपाईँले पुरै भिडियो गर्दै जानुहुन्छ होला। लौरो टेकौँ भन भने अब लौरो हुन्छ
अनि लौरो त नटेक्ने, अब हाम्रो लौरो टेक्ने उमेर भएको छैन नि त,
भए पनि अलिकति गाह्रो हुन्छ भनेर। ल ल, शुभयात्रा, राम्रोसँग जानु।
गाह्रो चाहिँ लास्टै गाह्रो हुन्छ। ए ल हजुर धन्यवाद। र हामी लाग्छौँ। र यहाँ धेरै भक्तालुहरू आउनु भएको रहेछ र दाइ चाहिँ भैँसेबाट आउनु भएको रहेछ, अटोवाला दाइ। दाइ कति टाइम लाग्यो तपाईँलाई? 1.5 घन्टा 2 घन्टा लगभग लाग्यो?
मलाई त अब 6-7 जना मान्छे लिएर आएको लाग्यो।
अलिक टाइम लाग्यो। लाली गुराँस त व्यापक टिप्नु भयो है दाइले भैया। तर यो यस्तो रहेछ नि दाइ, यो लाली गुराँस टिप्यो भने त्यो पहिला वर्ष जति फलेछ नि त्योभन्दा कम फल्न थाल्छ अरे के। त्यो हामीले डाँठहरू यसरी भाँच्नु पऱ्यो नि त, त्यसले सकभर लाली गुराँस चाहिँ नटिप्नु भन्छ कि। त्यो झरेको चाहिँ पाइयो अरे होइन, त्यो यसरी भाँच्न चाहिँ हुँदैन अरे के।
हो जस्तो पनि लाग्यो, पोहोरको वर्ष त पुरै यता
त्यही त यो लाली गुराँस भन्ने चिज चाहिँ आमा, त्यो लाली गुराँसको त्यो हाँगा भाँचेर टिप्छ नि त, जस्तै त्यो झर्छ आफै होइन, झरेको लाली गुराँसले चाहिँ केही फरक पर्दैन अरे, तर त्यो टिप्न चाहिँ हुँदैन अरे के।
यसपाला खोइ भने जस्तो। यस्तो यस्तो हुन्छ नि त, यस्तो यस्तो थुङ्गो थुङ्गो हुन्छ, त्यो फुल्नुपर्छ नि त अर्को वर्ष हामीले।
हो, अनि त्यो भाँचेपछि सिद्धियो।
त्यही त नि।
र अब हामी लाग्दैछौँ, जाँदैछौँ
बिस्तारै बिस्तारै है।
बिस्तारै। दाजु कहाँबाट आउनुभयो?
म चाहिँ मेरो घर चाहिँ भीमफेदी गाउँपालिका 3 नम्बर, अनि अहिले म हेटौँडा ठ्याक्कै सानो पोखराबाट।
ए हजुर कुन बाटो आउनुभयो?
म यही बाटो यो पाल्नाङ हुँदै मलाई चाहिँ खासै अब त्यो 1.5 घन्टा चाहिँ लाग्यो होला हेटौँडा।
कति टाइम जति लाग्यो गाडीलाई? हेटौँडाबाटै आउँदाखेरि? भनेपछि हामीलाई मोटरसाइकलमा यताबाट, हामी त यताबाट आयौँ नि त, त्यहाँ बुढी चौरको एउटा झर्ना रहेछ,
यस्तो भयो, म चाहिँ बाटोमा बस्दै बस्दै यस्तो कस्टमरलाई अब दिशा पिसाब लाग्छ, त्यही अब गर्दै ल्याउँदाखेरि बिस्तारै टाइम।
देखाउँदै देखाउँदै। ए भनेपछि दाइले पनि लालीगुराँस लिनु भएको छैन?
लाली गुराँस मैले चाहिँ ल्याएको छु यहाँ त्यो दाइसँग भएको।
लालीगुराँस जस्तै रहेछ। ए ए ल दाजु,
ल यो भाइरल होस् भाइ।
ल ल अब हामी लाग्दैछौँ। अब यो ठाउँ यो चाहिँ अब एनर्जी बढ्छ जस्तो लाग्यो क्या एकछिनको लागि। अब बाटो यस्तो छ, अब हिँड्दै जाउँ हेर्दै जाउँ, कति समयमा हामी पुग्छौँ होइन। ठाउँ एकदम रमाइलो गाउँ, उता तल कस्तो राम्रो गाउँ रहेछ, त्यहाँ गाउँ रहेछ। अब यो बाटो चाहिँ अलिक कच्ची कच्ची छ होइन, यो मान्छेले खनेर बनेको बाटो हो जस्तो लाग्यो मलाई, किनभने यहाँ साधन त आउने ठाउँ छैन। अब लाग्छौँ बिस्तारै जान्छौँ, हेर्दैछौँ। ओहो लालीगुराँस फुलेको देख्यो है गाइज। एक दुई ठाउँ चाहिँ अलिक जटिल छ अरे, नभए चाहिँ सहिलै बाटो छ भन्ने कुरा नि आयो। अब एउटा लौरो टेक्दै जानु पाए हुन्थ्यो। ठाउँ चाहिँ ठिक छ, मौसम पनि आज साथ दिएकै छ, तर हिँड्नलाई चाहिँ श्वास प्रश्वास चाहिँ फुल्दो रहेछ। अहिले मोटरसाइकलले नताने जस्तै नतान्ने भइहाल्यो। हजुर सास फुले होइन?
अनिल सर के छ?
सास फुल्यो।
फुल्ने नै सास हो। काफल खुब फल्दो रहेछ सिजनमा। मान्छे पुगेर फर्किन लागिसक्यो। आउनु चाहिँ बिहानै आउनु।
म त बस्दै बस्दै जान्छु।
कहाँ बस्ने अब? बस्दैन।
हट।
तिनवटा आधी घन्टाको स्टेप बनाउने। अहिले 11 के हो, 1 बजेर 13 मिनट बसेको थियौँ। अब आधी घन्टा बस्यो। यो स्काउटहरूले एक्सप्लोर नगरेर रहेछ, तर हाइक रुट चाहिँ ठिक रहेछ।
हँ?
गाडी लिएर आउनु भने हाइक रुट ठिक रहेछ जुन सिजनमा पनि।
अब बोल्ने होइन, यो बाटो देखाउने हो, बोल्न त सासै सुकिसक्यो, कम त गाह्रो भइरहेछ त। ओहो लाली गुराँसहरू यसरी यो त फुल्नै नपाइकन झरेछ, बाँदरहरू नै चढ्यो क्या हो। अब यो बिहान बिहान मर्निङ वाकलाई अलिक प्राथमिकता दिनु पऱ्यो। ल शीतलले चाहिँ बस्नु पऱ्यो साथीहरू। ल ओके हट, उधुम गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो है। ठाउँ फेरि यस्तै छ नि त। हाइकिङको लागि चाहिँ एकदम बेस्ट प्लेस। तर अब यहाँ माथि चढ्नुपर्ने यो बाटो है, जाने यो बाटो हो, आउने चाहिँ फेरि यो बाटो हो यतापट्टिको। अब हामी चाहिँ यहाँ छौँ अहिले बसेको। पसिना हेर्नु त, आज दिनसम्म पसिना आएको थिएन, अहिले खल खल पसिना आयो। बाफ्रे बाफ, टी सर्टै खोलिदिनुपर्छ कि हो? टी सर्ट भन्दा पनि चेस्ट गार्ड चाहिँ खोल्नु पर्ला जस्तो है। हो अब यो चेस्ट गार्डलाई अलिकति मिलाउनु पऱ्यो भन्ने लागिरहेछ मलाई चाहिँ। है त गाह्रो अप्ठ्यारो साह्रो। सुरुमा चाहिँ ब्यागलाई अलि लुज गर्नु पऱ्यो, अनि चेस्ट गार्डलाई हल्का खोल्नु पनि पऱ्यो। गर्मी अलिक बढी भयो कि, हावा पास गर्नु पनि गरिदिनु पऱ्यो नि त। चेस्ट गार्ड खोलियो। अब यो पानी अलिकति छ, पानी खान्छु, अनि पानी खाइसकेपछि बल्ल अगाडि जाने हो। तर शीतल चाहिँ छ नभए होइन, घामै भए त हिँड्नै नसकिने रहेछ कि। शीतल चाहिँ छैन, शीतल भएर मात्र भएन, हिँड्न पनि पऱ्यो। अब मेन चिज चाहिँ पहिला पानी खानु पऱ्यो। 2 minute rest and drinking water भनेर। पानी चाहिँ ल्याउनै घरबाट, यहाँ पाउँदैन, अलिक महँगो पनि छ। आउन मन छ जो जसलाई चाहिँ पाथिभरा दिव्यधाम समथिङ हो छ भने चाहिँ उहाँहरूले घरबाटै पानी ल्याउनु होला, यहाँ चाहिँ पानी पाउँदैन। अनि पाउँछ तर महँगो। खै माथि मन्दिरमा त 80 कि 100 रुपियाँ कति लिन्छ एक बोतल पानीको। हुन नि गाह्रो पनि छ नि त, हामी यसरी सिङ्गल हिँडेर आउने मान्छेलाई गाह्रो छ। अनि माथि मन्दिरमा डोकोमा हालेर लानु पऱ्यो, फेरि बेलुका तपाईँको बोकेर तल झार्नुपर्ने होला, डेली रुटिन हो होइन, अनि कति गाह्रो हुन्छ होला। यस्तो आनन्द आउने कि पानी खाँदाखेरि। तर यो गुराँस चाहिँ यहाँको टिपिसकेको छ कि मान्छेहरूले, खोइ के हो कुरो, गुराँस सबै टिपिसकेको छ। पानी मैले एक बोतल लिएर आएको थिएँ, यो त अहिले सकिन्छ, फेरि एक बोतल अर्को छ, झर्ने बेला त चाहिँदैन। यतिखेर चाहिँ एउटा गीत याद आयो, लौरी टेकाउला लौरी टेकाउला भेटौँला बालेन दाइ दुःख मेटौँला। त्यो एउटा लौरी खोज्नुपर्ने भएर हो, गाह्रो छ हिँड्नलाई, के गर्नु साथीहरू, गाह्रो छ के गाह्रो, गाह्रोमा त हिँड्न गाह्रो हुन्छ नि। तर बाटो फेरि एकदम त्यो फिल्महरूतिर हरर मुभीमा देखाउने जस्तो बाटो छ क्या, पछाडिपट्टिबाट भूत आउला भन्ने टाइपको। राति त एक्लै बाटो हो भने त मान्छे स्योर केही नआए पनि त्यो डरले पनि बेहोस हुन्छ होला। ल अब यो भयो होइन, अब प्याकिङ गर्छु, फेरि यो बाटो अगाडि लाग्छु। पुग्नु त पऱ्यो, आँटेको कुरा पुरा गर्नुपर्छ होइन, त्यही भएर अब लाग्नुपर्छ अहिलेको लागि चाहिँ। अब लाग्छौँ यो बाटो अगाडि, अलिअलि हल्का शान्त भए जस्तो भयो, केही छुट्या त छैन मेरो, छैन। अब लागौँ लागौँ हामी यही बाटो लागौँ। एकछिन त मजाले हिँड्नलाई जोस आउँछ, अनि फेरि गयो। लौरी टेकाउला।
दोस्रो स्टेसनमा आएर बसिरहेको छु, एक्लै छु, छैन साथीहरू अगाडि छन्, म एक्लै। तर जङ्गल चाहिँ राम्रो छ है जल्दी भन्यो भने। तर यो मेनली चाहिँ पसिना हो, पसिना व्यापक आइरहेछ। अब यसलाई अझै अलिकति थोरै हिँड्छु, लगभग 10-10 मिनट हिँडेर 5-5 मिनट रेस्ट गऱ्यो भने चाहिँ अलिक सजिलो हुँदो रहेछ। मैले पनि त्यही गरिरहेको छु अहिले। अनि एउटा लौरो अहिले चाहिँ भाँचेर पनि बनाएँ, अलिक सहिलो होस् भनेर। अनि अलि गर्मी चाहिँ व्यापक रूपमा, अनि मुटुको चाल पनि अलिक बढी धन्किने, त्यसले गर्दा नि हो। अब हेर्दैछौँ, 1.5 घन्टामा पुग्छु भन्ने लक्ष्य थियो, सायद पुरा हुन्छ कि। धेरै टाढा छ मन्दिर होइन, गाह्रो छ भने जस्तो सहिलो कहाँ हुन्छ त। जे पनि बजारमै पाइयो भने त यस्तो डाँडा काँडाको महत्त्वै घट्छ। अझै जाउँ, हेर्दैछौँ कति ठाउँ ठाउँमा सम्म बाटो नि रहेछ। लगभग रोडबाट त आधा आधी जस्तो उकालो त चढी भइसकेछ, अब आधी जस्तो बाँकी छ। फेरि उकालो आयो, अब एकछिनमा फेरि जोडिन्छु म। ल साथीहरू, यो हामी सेल्फी टिभीमा सबैलाई स्वागत छ। अहिले हामी अब अहिले हामी सेल्फी डाँडामा छौँ।
सेल्फी टिभीमा सेल्फी डाँडामै आएर देखाएको छु।
यो गाह्रो चाहिँ गाह्रो भइरह। अब के गर्छ त हामी, अब भाषा कि यहाँ होटेल सोटेल पनि थाप्छ कि हो।
यो जात्रामा हो। अब खुइका खुइ हिँड्ने, 1 घन्टामा पुग्ने मिसन लिनुपर्छ, ढिलोमा 1.25 घन्टामा पुग्नुपर्छ।
हो, यति भएपछि सजिलो भयो ठ्याक्क है।
अनि यो अनि हजुरहरू कति टाइम लाग्यो माथि? हुन त तपाईँहरू रमाइलो गर्दै गयो होला नि,
टाइमै थाहा छैन,
अब जाँदै जाँदै पो
जाँदै भयो,
जाँदै हो कि कतिखेर आउनुमा टाइम बिर्सिनु पऱ्यो, खाँदै
हामी
ए
जाने।
थाहै छैन कि जाँदै
जाँदै हो, त्यसो भए त कुरो बिग्रियो नि त यहाँ। यो हामीभन्दा नि
दिनमा तले हिँड्यो टोली अझ त्यहाँ निस्किहाल्ने।
यो यहाँ हाम्रो एकजना सरलाई भेट्यो,
अझ वान स्टेपमा त उहाँहरू खानपान गरेर आइसक्नु भयो।
ओहो ल एकदमै। अब हामी चाहिँ अब यो
मैले त
धर्म गर्न पनि हो, हाइकिङ पनि हो, हाइकिङ पनि हो।
धर्म पनि हुने, अब हाइकिङ, अब यो के हो हाइकिङ पनि भयो, अब सबै कुरो भयो होइन, रमाइलो पनि भयो, इन्जोय पनि भयो, धर्म पनि भयो होइन, सबै कुरा हामीले बाटोमा मजासँग बसेर दिने हो नि त, दिँदै हिँड्दै दिँदै हिँड्ने गरियो।
आइदिएँ तर के अघि तपाईँ हेर्ने हो त्यहाँ अघि खाजा साजा खाएर बसेको ग्रुप हो, त्यो त अहिले त्यहाँ अब भर्खर त खाजा खान लाग्छ त्यो ग्रुपले कहिले पुग्नु, भोलितिर चाहिँ पुग्छ होला भनेर गफ दिइरहेको थियो। ए
ल एकदमै रमाइलो लाग्यो है।
ल यो कुरा सुनिहाल्नु हो है।
अब हिँड्नुपर्छ।
अब हामीलाई नि गाह्रै छ, अब यो गाह्रो।
उहाँको त्यो अघिल्लो ग्रुप चाहिँ 7 बजी गुरुहरूसँग आइपुग्छ।
तपाईँहरू स्कर्पियो लिएर आउनुभएको ग्रुप तपाईँहरू
होइन हामी त सबै
बाइकमा हो? त्यो तल भएको त्यो R1 त्यो एफजेड कि कुन मोटरसाइकल छ नि एउटा तपाईँहरूको हो, त्यसकै छेउमा मेरो पनि राखेर आएको छु कि।
हो हो
मेरो त एकदम एन्टिक पिस बाइक छ।
यता कहाँको रे
हजुर,
हजुरहरू? यता कताबाट आउनुभयो अरे?
हामी यहीँ म हेटौँडाबाट आएको नि
हेटौँडा त्यही त कहाँ हो?
हेटौँडा कुन ठाउँ?
ठ्याक्कै। हामी चाहिँ म चाहिँ ओम भवन ठ्याक्कै अगाडिपट्टिको भुन्टे मोमो
ओम भवन। अँ भुन्डी मोमोको घरबाट आउनुभएको तपाईँ?
ए भन्छ
हो। ल
भनेपछि हामीले पनि 3-4 प्लेट मोमो खाइदिएको छौँ भुन्डी मोमोको।
उहीँ साउदीको, उहीँ साउदीको।
अनुहार कहाँ देखायो भने जसलाई दुईजनालाई भुन्टे मोमो देखाएर रहेछ मैले।
हो होइन, उहाँ चाहिँ हुनु,
मलाई त देख्नु भएन।
हो
उहाँ चाहिँ हुनु, मेरो काका उहीँ हुनुहुन्छ।
हामीले खाइदियो नि त्यो भुन्डी मोमो,
होइन, यस्तै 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 अनुहार भयो भने हुनुहुन्छ नि एकजना,
हजुर
अर्को अर्को अर्को
यस्तै यस्तै भयो भने स्टाफ
हो
भाइ त्यो बसिरहेको थियो मोबाइल चलाउने।
हुनुहुन्छ नि एकजना है, एउटा स्टाफ छ नि।
हामीले नि त्यो भुन्डी मोमो को मैले त खाइदिएँ होला, 5-7 प्लेट त खाइदिएछु।
हो र, एकदम राम्रो गर्नुभएको छ।
अँ
अब फेरि पनि
फेरि आएर
त्यो झोल चाहिँ अलिकति सुधार्नु पऱ्यो तपाईँले।
खानुपर्छ होइन। झोललाई मैले अहिले अब एकदम ल्याएको छु।
भाँचेलाई त्यो लाली गुनासको हो,
अब नसुधारे नै हुँदैन।
भाजी
छिमेकीमा उहाँ माको मोमो पसल आइसक्यो, माले उहाँ मार्केट
माकोले अलिकति
माले अलिकति
खाएर
आइसक्यो त, अनि
हैरानै रहेछ।
माको फेरि ब्रान्डिङ हो,
माको त अनि 3 पुस्ता 4 पुस्ता अनि त्यही व्यवसाय नि त्यही हो त। अनि
माकोले मार्केट हान्ने। ल हामी लागौँ
अब तपाईँ बाको मोमो पसल खोलिदिनु, उता माको हुन्छ, त्यसको छेउमा बाको, अनि अगाडि झन् केपी थपिदियो भने त आएको मान्छे पनि फर्केछ।
अहिले अहिले यताबाट फर्किन्छ।
अब 5 वर्षपछि गर्ने कुरो छ उहाँले।
आएको मान्छे पनि। ल अब के हिँड्ने हो त सर?
ल हिँड्ने हो यो।
अब
अब हिँडौँ। यो एउटा फोटो नि खिचिदिइहाल्नु पऱ्यो।
ल सपना पनि अशोक रहेछ, मेरो पनि अशोक।
त्यहाँ झर्ना रहेछ नि त कत्रो, गुफाभित्रबाट झर्ना, अनि त्यो गुफाभित्रको झर्ना सबै हेरेर।
मुटु दिएछु तिमीलाई, मन दिएछु, धोका दिन।
उता गएपछि त उकालो पो रहेछ कि, सजिलै रहेछ भने नि है।
ओहो, भक्तजनहरू त फर्किसक्नु भएछ त धेरै होइन। होइन, अब यहाँसम्म आइसकेपछि त फर्किनु नि भएन।
पुगेर आउनुहोस्।
आधी घन्टा इन्टु 4 हो अरे नि त। लाली गुराँस भुइँभरि छरेर राखेको रहेछ, किन टिपे हो यो? ओहो, अब चाहिँ आयो क्या यहाँ लाली गुराँस। लाली गुराँसै लाली गुराँस भएको ठाउँ आइपुग्यो अब। अब चाहिँ माथिबाट फर्किने मान्छेहरू पनि भेट्न थाल्यो। जम्मा 2 घन्टा हो माथि पुग्नुलाई। लाली गुराँस त के अब टिप्न चाहिँ भएन, यो झरेको त जति अलिकति अरे।
ए अनि ऊ मातालाई
अब यो वहीँ छोडेर आइदिने अनि लास्टमा। बाटो चाहिँ बिचमा चाहिँ सिधा रहेछ, अझै माथि चाहिँ अत्यास लाग्छ भन्छ होइन, कहाँनिर रहेछ भन्ने कुरा चाहिँ गाह्रो। 2 घन्टा लाग्छ भन्थ्यो, लाग्छ जस्तो लाग्यो मलाई। ठाउँ पनि त्यस्तै छ। ओ अशोक सर, कस्तो दौडिनु भने एनर्जी यहीँ घटाउने हो सबै। देउराली अब 5 मिनटमा आउँछ नि। देउरालीलाई ध्वजा हजुर मन यसै नजा। यहाँबाट चाहिँ 45 मिनट लाग्छ अरे क्या। थाहा छ मलाई त्यो।
11 बजीतिर चढ्या होला।
उनीहरू बेलुका 8-9 बजी पुग्ने हिसाबले आएर रहेछ। देउराली भन्ने ठाउँ आइपुग्यो यहाँनिर। र यो देउराली पछाडि चाहिँ अब यहाँबाट चाहिँ उकालो रहेछ। काटेर पठाइने हो।
ला पछि एकछिन फोन। अब यहाँबाट माथि कति उकालो छ हजुर?
होइन, त्यहाँबाट यहाँलाई 1 घन्टा लाग्यो, अब तपाईँहरूलाई त आधी घन्टामा पुग्नुहुन्छ होला बिस्तारै।
कतिखेर चढ्नु भयो बिहान?
बिहान 8:30, 8:30 बजी।
हजुर
8:30 बजी चढ्नु भयो है? भनेपछि माथि पुग्नुलाई निकै टाइम लाग्यो तपाईँहरूलाई।
माथि बसिरहेको थियो कि हामी।
ए
बस्नुभयो होला।
पानीहरू।
अब यहाँबाट कति हामी 45 मिनट जति पनि पुग्छौँ त?
बाटोमा टाइम सोध्यो भने अत्तालिन्छ है।
होइन नि, त्यसको रेसियो निकाल्न सकिन्छ कि झन्।
गाउँलेको रेसियो गर्ने भने गाउँलेसँग आधी घन्टा 45 मिनट 1 घन्टा घटाउने हो। ए बोलाउनु त होला नि, इन्डो पुचाङ बोलाउने
अहिले त्यो मान्छेले देउराली पुगेपछि त्यहाँबाट आधी घन्टा भन्थ्यो। यहाँबाट मन्दिर सन्दिरको त्यस्तो केही पनि नदेखिँदो रहेछ है।
डाँडामा हो कि त्यस्तै डाँडामा
यो डाँडा हो कि अर्को डाँडा हो भन्ने कुरा हो कि?
त्योबाट उता होला। अनि ट्रेन सुरु भइसकेको।
अँ, ढुङ्गा राख्ने ट्रेन्ड।
हामी त फेरि नेपालीहरू चाहिँ हिन्दू सनातनी भन्नेहरू त एकदम आस्था गर्छौँ नि त।
एउटा यो लाली गुराँसो त्यहाँ भाँचेर बसेको रहेछ। भएन, यो आड भरोसा चाहिँ एउटा चाहिन्छ भनेर।
आचार्य चाहिँ कि आराम डाँडा चाहिँ, आराम डाँडा कि आचार्य डाँडा, कि आचार्य डाँडा भन्ने।
ल आराम डाँडा, आराम डाँडामा हामी 5 मिनट आराम गर्छौँ। नामै आराम डाँडा छ भने 5 मिनट आराम गर्नु पऱ्यो नि।
यहाँ खिच्नुपर्ने स्थिति है। आराम डाँडामा बस्नु
माथि सरे मेन उकालो भन्थ्यो, कहाँ हो?
आराम डाँडाको एउटा सर्ट लियो त विष उठायो विष छोड्यो पोल्युसन त मान्छेले हो नि गर्ने।
अलिकति कस्तो गर्मी है यहाँ।
म उयो बोर्डमा बस्नु खोजेको, बस्ने त होइन। आराम डाँडा रे, आराम डाँडा रे, अब आराम गरेर बस्नु। आराम डाँडा, आराम आराम गर्ने हो तर आराम गर्ने खालको ठाउँ देखेन, हिँड्नुपर्छ, यात्रा छोटाउनुपर्छ।
यता हेर्नु यता। ल ल आराम डाँडामा फोटो खिच्यो। अब यहाँबाट 5-10 मिनट जति अगाडि हिँडेर अनि फेरि हामी रेस्ट गर्छौँ। इन्जिन होइन नि त, हामी मानव शरीर हौ, पानी खानु पऱ्यो थोरै।
पानी अघि 40 थियो, उहाँ चाहिँ 60 हो कि अफिसहरू बोतलको।
अनि त्यहाँ चाहिँ कसले पसल खोलेर त माथि?
एउटा बाजेले भरिया लगायो।
जहिले पनि
ए यस्तो ऊ आउने बेलामा
हो र? बिहान बेलुकै उ गर्ने, बेलुका बोकेर झर्ने फेरि।
शनिबार मात्रै होला, अरू बार त के आउँछ, दुईजना तिनजना पनि पर्दैन होला। रातो
यहाँ हिँडिरहने मान्छेहरूलाई त,
लाली गुराँस पुरेछ पहाड
यहाँ हिँडिरहने मान्छेहरू त आधी घन्टा पनि पुग्छ होला है।
होइन। पोइट आइडलको चाहिँ विनर सिक्किमको निलिमा गुरुङको रातो पहाडमा छ्याप्पै लाली गुराँस फुलेर भने यस्तो दृश्य भने यस्तो छ है। फोटो सर्ट लिनु मिल्ने रहेछ।
ल लाली गुराँस चाहिँ तपाईँहरूले जति चाहे पनि पाउँछ, तर टिप्न होइन, हेर्नलाई टिप्न चाहिँ पाइँदैन। लाली त्यो त लाली गुराँसको चाहिँ आयु घट्छ कि, भोलि लोपन्मुख हुन सक्ने अवस्था हुन्छ।
मान्छे टिप्दै हुन्थ्यो,
भात दिने हाँगाहरू त भुइँमा झरेको टिपेर लानुहोस् न, त्यो त पाइहाल्यो, तर यस्तोबाट टिप्न चाहिँ पाइएन कि लाली गुराँस।
कसले सम्झाउनु कसले बुझाउनु।
खै
अब यस्तै
अब यहाँ 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँमा बेची पनि रहेको देख्छ त्यो। अब
लगत बिस्तारै हिँड्नु बरु, मेरो खुट्टा तन्केन।
ए जो चाहिँ पछाडि पछाडि आइरह उनले कुखुरा तर्ने, यो त कुरा मिलेन नि त।
ठिकै हो नि, हिँड्ने मान्छेलाई त अगाडि लाउनु हुन्छ नि, भन्छ नि। कसको रे त्यो
कुन चाहिँको
एउटा त्यस्तै एक्टिङ गर्छ नि, एउटा रिल थियो क्या टिकटकमा आउँछ
यत्तिकै यत्तिकै बाटो भयो भने त म हिँडिदिइहाल्छु नि स्वाइँ स्वाइँ।
यसो लगाएर त मलाई त
कसले ए गएको गाई गर्ने र फर्किनु पर्दैन, फर्किनुलाई भेट्दैन र गएको गाई गएको नभेट्नु त।
कसैले पनि यो रातो रातो भएर उम्रिने हो कि जस्तो लाग्यो।
तर त्यहाँ रहेछ नि सर गुराँस त सबभन्दा बेसी
यही डाँडा उम्रिने हो है।
हो यो त सर। सर ऊ उहाँ माथि रहेछ मन्दिर, त्यो होइन र ऊ त्यो तोरण जस्तो देखेँ म त, त्यही लाग्यो है। आमा ल प्रभु सिद्धियो। अब के गरी चाहिँ हामी उ गर्ने त, अब गाह्रो भयो त, निकै गाह्रो भयो। बाटो यही हो। ओ हेर्नुहोस् है त्यहाँ, तर यहाँ एन्टी लाइट पऱ्यो त, रातो के यस्तो दामी रातो छ नि लाली गुराँस त, कति कति के कति कति लाली गुराँस त, तर हामी टिप्दैनौँ।
हामी चाहिँ आइपुग्यौँ। अब यता पार्किङ भएर जङ्गलमा चाहिँ पार्किङ
गुराँसको फुल चाहिँ टिप्नु हुँदैन भन्छ। लाली गुराँस जम्बरी चम्पा चमेली।
जङ्गलमा त यस्तो होइन, टाढै टाढ
त्यो माथि जाने हो कि यता छड्के छड्के लाग्ने हो भन्ने कुरा हो सर। यो माथि लाएर उता डाँडा पुग्नु पऱ्यो भने त मान्छे जान्छ नि त बिहोस। आहा लाली गुराँस त महाकसम के भन्ने र, जङ्गलैभरि के जङ्गलैभरि छ त लाली गुराँस। यो लाली गुराँस टिप्नु हुँदैन भन्ने चेतना चाहिँ मलाई जहाँसम्म लाग्छ यो सकिसकेपछि आउँछ होला मान्छेलाई। अर्को भ्लगर हुनुहुन्छ यहाँ, म त एउटा भइहालेँ।
फोटो चाहिँ भित्र पायो भने मल्ल फोटो भइन्छ भ्लगर किन चाहियो
कहाँ फोटो खिच्ने?
त्यो लालु गुराँस खिच्नु पऱ्यो नि।
लाली गुराँस मात्रको फोटोहरू चाहिँ मलाई पठाउनै खिचेको मात्र। एन्टी लाइट पऱ्यो। ए भिडियोमा लगाएर राखेको रहेछन् फेरि। ल यति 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 ल
के आयो होला र अर्थ है, लालु देख्दैन होला।
लाली गुराँस देखाएको छ, राम्रो देखाएको छ। फोटोहरू चाहिँ मलाई पठाउने, मेरो त्यो उसमा थम्बनेलमा हाल्नुपर्छ, थम्बनेलमा हाल्नुपर्छ। अब मेन
बेलामा काफल
काफल पाक्ने बेलाको त काफल पाक्यो त भनिरहेको त, काफल खोइ त
काफलको सिजन कहाँ हुन्छ नि,
किन होइन चैतमा होइन काफल सिजन कहिले खाने त? पुस माघतिर खाने हो क्या?
मङ्सिरतिरै पाइसक्यो।
ए फेरि हेर्न त्यो दिइहाल्छ। म नेपालको विदेशबाट आएको सोचेँ क्या तपाईँले मलाई।
पाखा खिच्नु न, पाखा हो यता।
कता यो सबै लाली गुराँस क्या, सबै भुइँ नै भरि छ लाली गुराँस। यस्तो चाहिँ फेरि टिप्न पाइयो, यस्तो भुइँमा झरेको त बोटमै भएको चाहिँ पाइएन क्या।
अब हाम्रो सिन्धुले चाहिँ हो ल लाली गुराँस यो भिडियो खिच्छ ल राम्रो आउँछ।
ल बास होइन भिडियो होइन, यो ऊ थम्बनेल राख्नुपर्छ। ल हात देखाउनु त। ल यस्तो के भन्ने अब, ठाउँै एकदम बवालै छ होइन। अब हामीलाई 45 मिनट जति भन्थे, अब पुगिन्छ होला, हिँड्दैछौँ बिस्तारै। अब मेन ठाडो उकालो चाहिँ अब सुरु भयो। अघिको त उकालै होइन त्यो खास, अघिकोलाई चाहिँ अघिको चाहिँ उ रहेछ के अरे सर, त्यो उकालो होइन, यसो ट्रायल trial trial.
अहिलेको warm Warm
अब मेन चाहिँ यहाँ रहेछ,
मैले त भोजपुरको ओह्रालो झरेको थियो, च्याम्के ओह्रालो त्यस्तै लाग्यो त। अहिले मुन्धुम जाँदाखेरि
माथि माथि
सेम छ यार, यस्तै खालको चाहिँ। ल अब हाम्रो क्रिउको एउटा चाहिँ उ ल्याएर यही तल बेसमा नभए सत्तरी डाँडा नै टेन्ट त बोकेर ल्याउनु सक्दैन, तल बेसमा झरेर चाहिँ बास गर्नु सकिने चिज देखियो मन नै।
पानी छैन,
गाडी आएपछि दुई चार गाडीमा हालेर ल्याउनु पर्यो।
गाडी नै एक रात त्यहीँ राख्ने भनेपछि त कति 50,000 जतिको क्याम्प हुने भयो। पैसा चाहिँ कसले दिन्छ? उफ
कलाकार खालको रहेछ पछाडिको।
त्यस्तै त्यस्तै लाग्यो।
यस्तो यस्तो फुल फुल नयाँ कुरा भनेको थियो। अहिले भोलिबाट आउँछ नि बहुत फोटो खिचेको त्यस्तै कस्ता खालको फुलहरू लिक फुल।
अब बाटो अगाडि हामी अलि उकालो छ, यहाँ चाहिँ अब हामी भिडियो अफ गरेर हिँड्छौँ।
तर आज उनीहरूले चार पाएको छैन।
अब अगाडि माथि मन्दिरमा पुगेर चाहिँ हामी भिडियो गर्छौँ फेरि। हेट गाह्रो हो, अब हिँड्यौँ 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 हिँड्यौँ। अब लगभग मन्दिरको नजिक आउनु लागिसक्यो होइन। अब एकदम एक्साइटेड चाहिँ छु म, तर त्योभन्दा पनि गाह्रो। अब लगभग अब अलिकति तल 15-20 मिनट जति चाहिँ लास्टै गाह्रो रहेछ। त्यो सिधै हिँड्ने बेलामा ठाडो उकालो परेर होला, तर अलिक वार्मअप गरेर हिँड्यो भने चाहिँ त्यो पनि खासै चाहिँ लाग्दैन रहेछ। अब अहिले लगभग हामी दुईवटा डाँडा क्रस गरिसक्यौँ जस्तो लाग्छ। यो तेस्रो डाँडा हो जस्तो लाग्छ मलाई चाहिँ। बाटो देखाउँछु, बाटो फेरि यस्तो छ है, बाटो यस्तो छ हेर्नुहोस्। ल यही बाटो फलो गर्दै गर्दै जाने हो। अब हेर्नुहोस् तपाईँहरूलाई चाहिँ आउन मन लाग्दाखेरि यो बाटो हुँदै आउन सक्नुहुन्छ। र खाजापानीहरूको चाहिँ स्पेसली बोकेरै आउनु होला है। साथीहरू अब हामी आउँदै गर्दाखेरि चढ्दै गर्दाखेरि अब पाउपाथी भरामा चाहिँ आइपुगिसकेको छौँ। अब कम्मर, त्यसपछि गर्दन अनि टाउको बाँकी नै छ। र यो पाउपाथी भरा,
टाउको भन्दैन हौ, शिर भन्छ भगवान्।
ए शिरपाथी भरा आउने बाँकी छ। र हामी अब यहाँबाट माथितिर लाग्छौँ।
कस्तो राम्रो चुन्नी लगाइदियो।
राम्रो छ ठाउँ, धेरै छैन, ठिक्क छ। अब माथि गएर फेरि तपाईँहरूलाई अपडेट गराउँछु होला है। हेलो साथीहरू, खुसीको खबर, खुसीको आमामामा सङ्घर्ष पछाडिको खुसी, यस्तो खुसी, यस्तो खुसी कि मैले भन्नै सक्दिनँ। अहिले हामी ठ्याक्कै कहाँ आइपुग्यो हेर्न चाहनुहुन्छ? कहाँ आइपुग्यो होला? अहिले हामी आइपुग्यौँ पाथिभरा। यो चाहिँ मकवानपुर जिल्ला, बुढीचौर, यो हाम्रो मकवानपुर गढी वडा नम्बर 8 मा पर्ने छत्रे डाँडाको माथि पाथिभरा मन्दिर आइसकेका छौँ। हो, कष्टकर यात्रा पछाडि नै हामी मन्दिर आउन सफल भएको छौँ। खुसी लाग्यो एकदमै। म तपाईँहरूलाई देखाउँछु अरू पनि भिडियो भ्लगमा। पाथिभरा मन्दिर आइसकेको छ लगभग। दिदी चटपटी बनाउनुहुन्छ है? ए अब एकछिन यो मन्दिर घुमेर आएर अनि हजुर सर, मैले त चटपटी खाने विचार गरिसकेको थिएँ नि त। ल हामी पाथिभरा मन्दिर आइसकेका छौँ। हिँड्नलाई एकदमै गाह्रो भए पनि मन्दिर हामीले राखेका छौँ। र फाइनल्ली मन्दिर आइपुगेको छ। फाइनल्ली भेटियो, फाइनल्ली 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 भेटियो। म त एक घन्टा अब यता छेउछाउतिर सुतेरै गइदिनु पर्ला जस्तो।
के छ गुरु सन्चै? आज हामी ढिलो हिँड्नु क्यारे? सवा 1 बजीतिर चढाइ तलबाट बुढी चौर घुम्दै आइयो। तपाईँहरू बिहानै आउनुभएको 7 बजी?
र हामी आइपुगिसकेको छौँ लगभग पाथिभरा। हजुर सर, तपाईँलाई के भन्नु छ यो विषयमा? यात्रा कस्तो रह्यो?
यात्रा राम्रो भयो। एउटा चाहिँ पाथिभरा दर्शन हुने भयो, अर्को चाहिँ हामीले हाइकिङको रेकी पनि गरेर उठ्यौँ।
हजुर।
दुवै हिसाबले राम्रो छ, प्राकृतिक पनि सौन्दर्य छ। अब यो ठाउँमा चाहिँ धार्मिक प्लस प्राकृतिक दुवै खाले चाहिँ मान्छेहरू यहाँ आउनुपर्छ जस्तो लाग्यो। ठाउँ पनि मनमोहक छ,
अनि यो बाटोको यात्रा कस्तो रह्यो तपाईँको आज?
बाटो ठिकै छ, त्यस्तो राम्रो छैन,
मेरो त अब लगभग म त बेहोसै हुने अवस्थामा छु। अब तपाईँको कस्तो छ भन्ने कुरा हो। अब जाने बेला त म चिप्लेट खेलेर पनि जान सक्छु,
आधी घन्टामा पुगिन्छ।
आधी घन्टामा त पुगिहाल्छ नि। अब त उता चटपटी खाने हो, मैले हेरेपछि चाउचाउ चटपटे के के छ होइन।
अहिले पसले पनि जाला दर्शन गरेर अनि निस्कौँ।
ल अहिले हामी आइपुगेका छौँ, एकदम पिसफुल ठाउँ। यति भन्दै अहिले चाहिँ
हेर्नु तपाईँसँग कुरा गरेर धेरै हो।
साथीहरू हामी कहाँ छौँ थाहा छ तपाईँहरूलाई? हामी अहिले यो पाथिभरा दिव्यधाममा आइपुगिसकेको छौँ। लगभग हामी कति 1.5 घन्टामा आइपुग्यौँ त अशोक सर? अब 1.5 घन्टामा आइपुग्यौँ। तर अलि अलि हामी कतै रेस्ट नगरिकन आएको भए चाहिँ 1.5 घन्टा नि नलाग्दो रहेछ हामीलाई चाहिँ। अलि हिँड्ने मान्छेलाई चाहिँ 1 घन्टा लगभगमा आइपुग्दो रहेछ। अब तपाईँहरू पनि यो ठाउँ भिजिट गर्न आउन सक्नुहुन्छ, राम्रो छ ठाउँ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भ्लग योबाट पनि धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। कहाँबाट आउँदा ठिक हुन्छ, कुन बाटो, दुईवटा बाटो छ। एउटा चाहिँ हामी मकवानपुर गढीको आउने बाटोबाट आउन सकिन्छ नि, अर्को चाहिँ भैँसे हुँदै भैँसेबाट पान्जाङबाट बुढी चौर निस्केर नै आउन सक्नुहुन्छ। दुईतिरबाट आउँदाखेरि बुढी चौरै निस्किने हो, तर सर्टकट चाहिँ भैँसेबाट पान्जाङ र पान्जाङबाट चाहिँ बुढी चौर निस्किन सर्टकट पर्छ। यदि तपाईँहरू हाइकिङ ट्रेकिङ त्यस्तो केही छ भने त्यसको लागि चाहिँ तपाईँहरू यतापट्टिको बाटो जुन पान्जाङको बाटो छ, हेटौँडाबाट भैँसे लगभग 11-12 किलोमिटर कति छ, त्यसपछि फेरि पान्जाङ त्यहाँबाट 2-3 किलोमिटर होला। त्यहाँबाट यता आउँदाखेरि चाहिँ तपाईँको बाटो पनि राम्रो छ भने सुनेको छु। अहिले फर्किने बेला त्यही बाटो फर्किन्छौँ।
भेटेको टाइम त्यो
र त्यस्तो केही तपाईँहरूलाई इच्छा छ, जान्ने इच्छा छ, यहाँ आउन इन्ट्रेस्टेड हुनुहुन्छ र केही छ भने तपाईँहरूले मेरो यस युट्युब च्यानलबाट, सेल्फी टिभी युट्युब च्यानलबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ। बाँकी कुरा चाहिँ फेरि हामी अपडेट गर्छौँ र मन्दिरको एकचोटि तपाईँहरूलाई हामी राउन्ड फेरि देखाउँछौँ कस्तो छ मन्दिर। बिचको बाटोहरूको हामीले क्लिप खिच्न पाएन किन मोबाइलमा ब्याट्री एकदम कम थियो, तल त्यही बाटो त नर्मल्ली एउटै रुट छ, यदि बिचमा पनि हामीले गर्न पाएनौँ, नर्मल्ली एउटै रुट छ। आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म हेल्प पनि गर्न सक्छु। अबको दिनमा म आइसकेको भएर के छ कसो छ कुराहरू, र यो ठाउँ आउँदाखेरि तपाईँहरूलाई धेरै पिस शान्त हुनेछ भन्दै अहिले म तपाईँहरूलाई अब यो मन्दिरको भिजिट गराउँछु।
अन्दाज हुन्थ्यो।
मन्दिर
मौसम पनि
हामी पनि आज बुढी चौरबाट आयौँ।
ए मौसम पनि ठिक छ, फेरि अहिले गुराँस सुरास पनि टक्क भएको
राम्रो छ। अब मन्दिरतिर चाहिँ म जुत्ता लगाएर जाँदिनँ,
हाइकिङलाई चाहिँ
यतैबाट देखाउँछु। हाम्रो गुरु अगाडि हुनुहुन्छ, यता अशोक सर।
अहिले त आसन लिएरै बस्यो होइन दिपक गुरु त,
अब यसो के अरे अब कहिले काहीँ भ्याएको बेलामा कतितिर नत्र यहीँ
धुप भएर मात्रै हो। ए भने तपाईँ सातै दिन आउनुहुन्छ
लगभग 7 दिन होइन, हप्तामा 4 दिन 5 दिन चाहिँ लगभग हुन्छ।
औँसी पूर्णिमा? हुन्छ।
यहीँ हुन्छ। अब हिजो यो हप्तामा हिजो एक दिन रेस्ट गरे हो, हिजो नि मान्छेहरू हुनुहुन्थ्यो, बुटोलदेखि आउनु भएको थियो, आउँछु भनेर।
तर तपाईँलाई फोनै गरेर त आउला नि त, ठाउँ अप्ठ्यारो भएपछि त
धेरै टाढा गएर चाहिँ त्यसरी हुन्छ, यतातिरको त फोन हुँदैन।
है। आयो हजुर आयो, ल मनोकामना पुरा हुन्छ ठ्याक्कै।
ल
गुरु झन्डै जान लाग्नु भएको थियो, तपाईँहरूलाई भन्ने यहाँ टोलीमा हामीले अड्काइराखेको छौँ।
हाम्रो भुन्ठी यहाँ लगभग यो सर फोटो चाहिँ लिनु ल, मलाई उसमा थम्बनेलमा पनि राख्नु पऱ्यो
तिमी पनि भ्लगर बन्ने।
त्यसै पनि त फोटो खिच्न मिल्छ नि त त्यहाँबाट, त्यो हुन्छ खिचखिच हाल्ने।
होइन, यो मिल्छ। अनि यो चाहिँ कस्तो भयो भन्दाखेरि यो भिडियो र फोटो एकैचोटि गर्ने बेलामा त्यो फोटो अलिक झ्यारझ्यार आउँदो रहेछ।
हजुर त तलबाट त कति आधी घन्टामै आइपुग्नुहुन्छ होला, 45 मिनट है। हुन त कहीँ रेस्ट अब आइरहने बाटो यहाँ यो छ भन्ने कुरा थाहा भइसकेको छ।
बुट्टा थाहा भइसक्यो।
अनि यो यहाँ जनावरको चाहिँ त्यति धेरै डर छैन है? त्यस्तो हिँड्दाखेरि बाटोतिर केही त्यस्तो जनावरहरू केही भेटिने?
अब उसैको ठाउँ हो यो, हाम्रो ठाउँमा जनावर आएको, हामी जनावरको ठाउँमा आएको, त्यो भएर के अरे बाघ चितुवाहरू त नर्मली भेटिन्छ,
फेरि माताको भएपछि माता सबै शक्तिशाली हो, उहाँको चाहिँ बाहनै
भेटिन्छ है।
रिस्क
अब उनीहरूलाई जिस्काउनु भएन, केही गर्नु भएन।
ट्र्यापमै परेको बेला मात्रै उनीहरूले उ गर्ने त, नत्र त कहिले पनि बाघले हामीलाई उ गर्दैन। अब अति नै भइसकेपछि त हामीले पनि त छोड्दैन नि कसैलाई पनि।
हो,
हामी पनि मर्नुभन्दा अगाडि त बाघसँग पनि एकछिन डराउन भन्ने
उसको चाहिँ वासस्थान होइन,
हाम्रो घरमा आएर कसैले ल्याएर पनि कहाँ नसके पनि सिमटेर हुन्छ कि टोकेर हुन्छ त।
ल रक्षा गर परिवारमा त मलाई सम्झिने।
त्यही त।
खै त हजुरको साथीहरू? सर गुफा रहेछ नि त यता। अशोक सर गुफा। अनि के छ हजुर आइपुग्नु भयो?
हे प्रभु, भगवानले कृपा गरिसकेपछि नआइपिने कुरो हुँदैन है।
गाह्रो भयो तपाईँलाई? अब हजुरले मुख धोयो कि यो?
होइन, एकदम चाहिँ सहज वातावरणमा यो चाहिँ भित्रको विकारहरू बाहिर निस्केका हुन् होइन। एकदम सहज वातावरणमा हामी अहिले माता पाथिभरा माताको प्राङ्गणमा आइसकेका छौँ। एकछिन अब थोकै मार्छौँ। हाम्रा टोलीहरू साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरू आइसकेपछि अनि हामी एकदमै रमाइलोका साथ भगवान् माता चाहिँ के अरे पाथिभरा माताको दर्शन गरेर अनि त्यहाँबाट हामी फेरि फेरि प्रस्थान गर्छौँ।
साथीहरू तलै होला नि, फेरि फर्किन्छौँ। अब हाम्रो यहाँ गुफा रहेछ एउटा।
गुफा, ए
अब अशोक सर हाम्रो गुफा हेर्न जाउँ न, यहाँ साइन तल देखाएको।
गुफा कतापट्टि छ?
गुरु हाम्रो गुफा कतापट्टि? ए
ए यतापट्टि, यतापट्टि
आइया सर यहाँ त हुस्सु लाग्ने बेला भएछ,
हुस्सु पनि आइरहेको छ, एकदमै राम्रो। हेर्नु त।
हुस्सु लाग्ने बेला भएछ। अय्या बवाल, यो त फिल्मको सिन जस्तो भयो नि त। हामी गुफातिर जाँदैछौँ। मन्दिर छ यहाँ हाम्रो मुक्तिनाथको पनि हामी ऊ देख्न सक्छौँ, थपना मुक्तिनाथको। र एउटा कुरा हेर्नुहोस् त, यहाँ कस्तो नेचुरल काईहरू छ, यो नेचुरल छ यसमा होइन, यसमा केही पनि तपाईँले बनाएको होइन, यो चाहिँ नेचुरल काईहरू के, यहीँनिर भएको काईहरू। यहाँनिर मुक्तिनाथ मन्दिर। हामी तल जाँदैछौँ हेर्नलाई। अब लगभग हामी आइसक्यौँ। त्यस्तो विधि गाह्रो चाहिँ भएन जुन एक्सपेक्टेसन लिएको थियो, गाह्रो चाहिँ भयो कहाँनिर भन्दाखेरि तल जहाँ हामीले मोटरसाइकल राख्यौँ त्यहाँबाट चढ्ने बेला एकैचोटि उकालो पर्दाखेरि चाहिँ गाह्रो भयो। लगभग कति मिनट जति भन्दा 5-7 मिनट लगभग भनौँ न, त्यस्तो 10 मिनट जति चाहिँ एकदम हिँड्नलाई गाह्रो भयो। तर त्यस पछाडि चाहिँ सम्मसम्म बाटो अनि नर्मल बिस्तारै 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 त्यो वार्मअप भए भए चाहिँ हिँड्न सकिन्थ्यो होला जस्तो लाग्छ। हाम्रो गुफा यतै हो, गुफामा नि हामी भित्र छिर्नु नि ठाउँ रहेछ है। अब यो जुत्ता लाएर छिर्नलाई गाह्रो हुन्छ, तर आज चाहिँ म अब कति जति भित्र छ
धेरै छैन।
उयो सिधा यो मन्दिरको सिधा मुनिसम्म पुगिन्छ।
हो र, भनेपछि खतरा ठाउँ होला है भित्र।
अलि अप्ठ्यारो अप्ठ्यारो पनि छ ठाउँ।
ए
बत्ती अफ गर्छ अरे, बत्ती बाल्नुपर्छ त्यति छिर्नु।
हो, अनि बत्ती पनि बाल्छु म। अब हामी गुफाभित्र एकचोटि छिर्। Ashok sir, Ashok sir, Ashok sir, कानै सुन्दैन।
होइन,
भनेपछि यहाँबाट कति धेरै लामो त छैन, सानसानै छ।
छैन छैन।
अब जुत्ता म साइडमा खोलेर यतैबाट छिर्छु। भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन। टिका घाम ओ नम सारी।
ल साथीहरू, हामी गुफा प्रवेश गर्दैछौँ र हामीलाई चाहिँ यहाँ सहयोग गर्नको लागि हाम्रो एकजना गुरु हुनुहुन्छ यहाँ, गुरुले हामीलाई सहयोग गर्नुहुन्छ।
के घुँडै झर्नु के छ?
अब हामी घुँडा धस्दै सहयोग गर्नुपर्छ।
प्रवेश
मकवानपुरको चाहिँ एकदम टपमा रहेको छत्रे डाँडामा रहेको छ यो मकवानपुर गढी 8मा रहेको।
छत्रे मकवानपुर 8
र यो गुफा एकदम सानो छ है, छिर्न चाहिँ हामी सक्छौँ, तर मेरो झोलाले त्यस्तो असर नगर्ला गुरु।
झोलो लु आऊ लु,
र यो यस्तो छ जङ अलिकति ठाउँ यत्तिकै छिर्यो भने त गुरु लाइट भएन भने त
चस्मा चाहिँ खोल्नु पऱ्यो नि त सरकार।
मेरो चस्मा खोल्नु पर्दैन सर, यो यस्तै।
ए अब
र हामी गुफा प्रवेश गर्दैछौँ। राम्रो छ गुफा, सबैको कल्याण गरौँ। र हामी गुफा प्रवेश गर्दै मन्दिरमा आइसकेका छौँ, मन्दिरमा छौँ। तपाईँसँग ऊ छ होइन खुल्ला पैसा?
ब्यागै छैन।
ब्यागमै छ? तनाव भयो नि त। मन्दिर
त्यो अलिकति घुमाउँदो त लाइट कम गर त।
कस्तो दामी ठाउँ रहेछ, मान्छेलाई थाहा नभएर रहेछ गुरु धेरैलाई। हेर्नु त भुइँ पनि कस्तो मजाको होइन, चिस्यान छ कि।
सबै बनायो भने
अफ गर्न बस्छ यहाँ
तपसी बस्छ।
हो?
यहीँ बस्छ कुनै कुनै हो त्यहाँ
कहाँ बस्छ एउटा
यहाँ
अहिले
त्यहाँ छ ठाउँ?
भक्तिले नि हो त्यहाँ
त हुनुहुन्न होला होइन।
अहिले छैन।
ए कति थुप्रै दिन बस्छ कि 1-2 घन्टा बस्छ?
1-2 घन्टा त्यो 108 माला जप्छ, कुनै 2-3 घन्टा नै भरि गर्छ।
शक्ति आउनेहरू
हजुर
अनि हजुर बेलुका चाहिँ यहीँ बस्ने?
निस्किनु होला कि सब होला है।
कुनै बेला बस्छु म यतातिर।
ए
यहाँभन्दा त गइन्न होला
होइन उतै पनि छ, तपाईँको अहिले फर्किन सक्नुहुन्न, नजानु।
हजुर, उता नजाने, फर्किन सक्ने अवस्था अलिक गाह्रै भयो भने त फेरि समस्या हुन्छ।
अलिक। मेन तपस्वी गर्ने हेर्ने हो रहेछ यहाँ, ध्यान गर्ने ठाउँ
तपाईँहरू
बस्ने हो कुनै यहीँ नै बसेर तपसी।
तर गुरु हामीलाई त यता यो बुढीसर भएर आउनुभन्दा त यतै पान्जाङ हुँदै आउनु सहिलो होइन त?
तपाईँहरू हेटौँडै हो, हेटौँडाको लागि त 15बाट छिटो हुन्छ, 20 मिनटको फरक पर्छ।
अँ धेरै छिटो हुने भयो, 20 मिनट होइन, हाम्रो त थुप्रै फरक पऱ्यो
हामी त बढी छ पहिलोपल्ट गएर याद गरिएन, दुइटै बाटो हेऱ्यो भने अब फर्कँदा यतैबाट फर्किनु पर्ला।
कता 15?
पान्जाङबाट।
15बाट तपाईँहरू 20 मिनटभन्दा अगाडि पुग्नुहुन्छ।
अब त्यो ऊ माथिको टोली पनि आउँछन् होला, बरु एकछिन यहीँ बस्नुपर्ने होला है।
ए
अनि हजुर सुन्नु न, अनि बेलुका हजुरले खानै बनाएर खाने हो कि के छ त्यस्तो?
होइन कुनै बेला खान्छ, कुनै बेला त्यतिकै हुन्छ। अब आज पनि त्यस्तै त भने अब यहाँ बसिरहने हो, अब कहिले कहिले बाहिर जान्छु खाना पकाउनु।
ए बेलुका चाहिँ हजुर अनि बस्ने चाहिँ यहीँभित्र कि?
अब होइन त्यहाँ कटेजमा।
ए कटेजमा त्यो हाम्रो जस्ता लगाएको ठाउँमा?
हजुर हजुर।
ए ए ए भनेपछि त्यो पसल चाहिँ हाम्रो गुरुहरूको।
जाउँ जाउँ, आउँदैन तिनीहरू आयो
अँ निस्कु। यो गुफा एकदम राम्रो छ, तपाईँहरू यहाँ आएर गुफामा तपस्या गर्ने ठाउँ पनि छ यहाँ, है ध्यान गर्ने ठाउँ।
तपस्या गर्ने भन्ने ध्यान गर्ने मेडिटेसन
र अब जुत्ता लाउँदाखेरि त मोजा त
सजाउने एकछिन अनि एकछिनमा सुत्छ। हाम्रो उहाँ वैकुण्ठ कैलाशमा पनि छ नि, यति माथि तपस्या गर्ने।
हामी निस्किसकेका छौँ। ए बाहिर गाह्रो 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 गाह्रो, निस्किनलाई गाह्रो। ल हामी निस्क्यौँ साथीहरू, निस्किसकेको छ र गुफाबाट हामी बाहिर आइसकेका छौँ। अब जुत्ता लाउँछौँ, त्यसपछि हामी यहाँबाट मन्दिरको छेउमा रहेको एउटा खाजा पसलमा थोरै खाजा खान्छौँ अनि जान्छौँ। गर्ने बेलामा त्यो फोटो अलिक झ्यारझ्यार आउँदो रहेछ। हजुर त तल है हुन त कहीँ रेस्ट अब आइरहने बाटो यहाँ यो छ भन्ने कुरा थाहा भइसकेको छ। त्यस्तो हिँड्दाखेरि बाटोतिर केही त्यस्तो जनावरहरू केही भेटिने
अब उसैको ठाउँ हो यो,
उनीहरूलाई जिस्काउनु भएन, केही गर्नु भएन।
च्याप्नै परेको बेला मात्रै उनीहरूले उ गर्नु, नत्र कहिले पनि बाघले हामीलाई उ गर्दैन।